नयाँ अभिशाप चाहिँ होइन, तर नयाँ चाहिँ ट्रेन्ड कसरी भएको छ भन्ने कुरा हो कि। नयाँ चाहिँ कस्तो भने जस्तो यदि राजनीतिक दलको नेतालाई, मैले भनेको होइन है, राप्रपाकै नेताले चोर हो भने मान्यो भने बुढो चोरभन्दा तन्देरी चोर यो देशको लागि अभिशाप हो के। किनभने ऊ बढी ऊर्जासहित चोर्न सक्छ, डाँका डाल्न सक्छ, लुटपाट गर्न सक्छ यदि चोरै हो भने, होइन। त्यो हिसाबले त बुढो चोर नै राम्रो, किनभने ऊ कम ऊर्जाका साथ चोर्न सक्छ क्या। एउटा युवा जो राजनीतिमा छिर्दै गरेको छ, उसले आफ्नो पढाइको 10 वर्ष साक्षर हुनको लागि खर्च गर्नुपर्छ। है, राजनीतिमा आएर त्यत्तिकै भइहाल्छ होला त? ऊ राजनीतिमा कति लामो प्रशिक्षित हुनुपर्छ होला, होइन। मैले अस्ति रासोपाको एकजना माननीय हुनुहुन्छ होइन, कठायत, उहाँले चाहिँ के भनिदिनु भयो भने गरिबहरूको लागि होइन, चप्पल पड्काएर आउनेहरूको लागि होइन, एउटा राजनीतिक दलले गरिबलाई हेट्रेड गर्न सुरु गर्यो भने गरिबीलाई हो नि त हेट्रेड गर्ने, बहुमत ल्याउने होड बल हुन्छ नि जो, त्यसमा मान्छेले कलाकारिताहरूलाई दुरुपयोग चाहिँ गर्यो। मेरो मान्यता चाहिँ यो हो, कलाकारी दुरुपयोग गर्यो। यद्यपि कलाकार भएर राजनीतिमा आउनु चाहिँ पाप होइन है, फेरि कलाकार हुँदाको बावजुद पनि कोही यस्तो राजनीतिक चेत भएको हुन्छ, जस्तो मैले हेरिरहेको कलाकार मध्येमा चाहिँ राजेश हमाल चाहिँ हुनुहुन्छ, उहाँ चाहिँ बडो राजनीतिक चेत भएको मान्छे हुनुहुन्छ, उहाँ आउनु पर्थ्यो, उहाँ आउनु भएको छैन। पहिचानको यत्रो लडाइँ सुरु भइसकेको छ भित्रभित्र। नेपाल आर्मीको एउटा रिपोर्ट आएको छ, सबभन्दा डर लाग्ने परिस्थिति भनेको अबको जातीय लडाइँ हो भने आइसक्यो।